देशको बहालवाला गृहमन्त्री जसले अरूलाई न्याय दिनुपर्छ भन्ने परिकल्पना गरिन्छ, उहाँमाथि सहकारी ठगीको आरोप लागेको कुनै नयाँ विषय होइन। उहाँ गृहमन्त्री बन्नुभएकै दिनबाट यो आरोप लागिराखेको थियो। एउटा सार्वजनिक कार्यक्रममा गृहमन्त्रीले जीबी राई, जो देशभरका धेरैवटा सहकारीको नेटवर्क बनाएर ठगी गरेकोमा आरोपित हुनुहुन्छ, उहाँलाई चाहिँ अघिल्लो सरकारले भगायो भन्ने सार्वजनिक अभिव्यक्ति दिनुभयो। अब अघिल्लो सरकार भनेको जति बेला यो प्रकरण सुरु भयो, पुष्पकमल दाहाल प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री आउने जाने क्रम भयो होला। भनेको अब बहालवाला गृहमन्त्रीले प्रधानमन्त्रीलाई एउटा आरोपी भगाएको आरोप लगाउनु भयो भनेर बुझ्न पाइयो, होइन?
प्रधानमन्त्रीमाथि कसैले दोषारोपण गर्न मिल्दैन। त्यो हो भने पद त्याग गर्नुपर्ने हुन्छ र प्रधानमन्त्रीले पनि त्यस्तो मन्त्रीमण्डलको त्यस्तो सदस्यलाई बर्खास्त गर्नुपर्ने हुन्छ। भनेपछि अब उहाँले चाहिँ त्यो पार्लियामेन्ट्री डेमोक्रेसीको आधारभूत चाहिँ नर्म्सको ज्ञान भएन। अब दुइटै कुरा हुनसक्छ, या त उहाँले आफैले बाटो क्लियर गर्नु पर्यो, होइन भने आफ्नो क्याबिनेटको सदस्यलाई प्रधानमन्त्रीले बर्खास्त गर्नु पर्यो, दुइटै कुरो छ। अब हाम्रो स्टेट नै एउटा सङ्कटमा छ। हाम्रो चाहिँ स्टेट हेज बिन हाइज्याक, स्वार्थी तत्त्वहरूले, राजनीतिक दलहरू पनि गिरोह जस्ता छन्, आपराधिक चाहिँ एउटा जत्था जस्तो छन्। आज सारा अपराधीहरू चाहिँ के छ भने माफियाहरू चाहिँ सत्तामा काबिज भएका छन्।
पछिल्लो समयमा देशको राजनीति तरलतातिर उन्मुख भइराखेको छ। मूलधारका पार्टीहरूभित्रको फुट, विग्रह र गुटहरू कुनै नयाँ र नौलो विषयहरू थिएनन्। संसदको बजेट अधिवेशनको सुरुवात निकै खल्लो रह्यो। प्रमुख प्रतिपक्षी दलले बहालवाला गृहमन्त्रीमाथि सहकारी ठगी जस्तो संवेदनशील विषयमा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर माग उठाएको पनि महिनौ भयो र त्यसले गर्दा संसदीय काम कारबाहीहरू अवरुद्ध भइराखेका छन्। यो बाहेक सत्ता समीकरणहरू परिवर्तन भइरहने क्रममा प्रदेशका सरकारहरूको विषयमा सर्वोच्च अदालतमा कानुनी चुनौती दिने क्रम जारी छ। तीनवटा प्रदेशका मुद्दाहरू सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छन्। प्रदेश सभा नै अब सरकारसम्म बनाउन नसक्ने हैसियतमा पुगेको जस्तो प्रतीत हुँदैछ। अब यो र यिनै विषयवस्तुमा केन्द्रित रहेर आजको संवादलाई अगाडि बढाउनेछौँ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
देशको बहालवाला गृहमन्त्री जसले अरूलाई न्याय दिनुपर्छ भन्ने परिकल्पना गरिन्छ, उहाँमाथि सहकारी ठगीको आरोप लागेको कुनै नयाँ विषय होइन। उहाँ गृहमन्त्री बन्नुभएकै दिनबाट यो आरोप लागिराखेको थियो। एउटा सार्वजनिक कार्यक्रममा गृहमन्त्रीले जीबी राई, जो देशभरका धेरैवटा सहकारीको नेटवर्क बनाएर ठगी गरेकोमा आरोपित हुनुहुन्छ, उहाँलाई चाहिँ अघिल्लो सरकारले भगायो भन्ने सार्वजनिक अभिव्यक्ति दिनुभयो। अब अघिल्लो सरकार भनेको जति बेला यो प्रकरण सुरु भयो, पुष्पकमल दाहाल प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री आउने जाने क्रम भयो होला। भनेको अब बहालवाला गृहमन्त्रीले प्रधानमन्त्रीलाई एउटा आरोपी भगाएको आरोप लगाउनु भयो भनेर बुझ्न पाइयो, होइन?
अब यसमा के हुन्छ भने यो पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रधानमन्त्री के हो भने त्यो चाहिँ लिडर मानिन्छ, होइन? क्याबिनेटमा भएको कुनै पनि व्यक्तिले प्रधानमन्त्रीसँग मत बझाउन सक्दैन। प्रधानमन्त्री एक्ज्याक्टली प्रधानमन्त्री, किनभने कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ र क्याप्टन भनेको प्राइम मिनिस्टर हो।
प्रधानमन्त्रीप्रति उत्तरदायी व्यवस्था हो।
प्राइम मिनिस्टरसँग यदि कुनै मिनिस्टरले असहमति जनाउँछ, मत बझाउँछ भने उसले कि त रिजाइन दिएर मात्रै आफ्नो असन्तुष्टि या आफ्नो असहमति सार्वजनिक गर्न सक्छ र यदि होइन भने एउटा संसदीय प्रणालीको मर्यादा के हुन्छ भने प्रधानमन्त्रीले त्यस्तो मन्त्रीलाई तत्काल बर्खास्त गर्नुपर्ने हुन्छ। यो पार्लियामेन्ट्री डेमोक्रेसीको चाहिँ नर्म्स त्यो हो। त्यस कारण के हुन्छ भने प्राइम मिनिस्टेरियल सिस्टम यसलाई भन्छ। प्राइम मिनिस्टरसँग कुनै पनि मन्त्रीले असहमति जनाउनै सक्दैन। असहमति जनाउनका लागि उसले चाहिँ क्याबिनेट छोड्नुपर्ने हुन्छ। अब अहिले उहाँले यो पनि हेक्का राख्नु भएन कि प्रचण्डजी नै त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले पनि प्रधानमन्त्री प्रचण्डजी नै हुनुहुन्छ।
प्रधानमन्त्री हुनुहुन्थ्यो,
अब उहाँकै चाहिँ लिडरले भगाएको हो भने त अब दुईवटा कुरो, उहाँले कि त अब त्यसलाई रिजाइन गर्नु पर्यो, उहाँले पद छोडेर मात्रै उहाँले गर्न त्यो मिल्दै मिल्दैन, किनभने त्यो के छ भने क्याबिनेट एउटा सिङ्गल इन्टिटी हुन्छ।
यो कुरा गर्नुभएको भए राम्रो हुन्थ्यो।
त्यहाँ चाहिँ के छ भने जे कुनै पनि प्रधानमन्त्रीको विचार नै क्याबिनेटको विचार हो, प्रधानमन्त्रीको विचार नै सबै मन्त्रीहरूको विचार हो र प्रधानमन्त्रीले बोलिसकेपछि त्यो फाइनल हुन्छ। र यसमा चाहिँ प्रधानमन्त्रीमाथि कसैले दोषारोपण गर्न मिल्दैन। त्यो हो भने पद त्याग गर्नुपर्ने हुन्छ र प्रधानमन्त्रीले पनि त्यस्तो मन्त्रीमण्डलको त्यस्तो सदस्यलाई बर्खास्त गर्नुपर्ने हुन्छ। भनेपछि अब उहाँले चाहिँ त्यो पार्लियामेन्ट्री डेमोक्रेसीको आधारभूत चाहिँ नर्म्सको ज्ञान भएन। अब दुइटै कुरा हुनसक्छ, या त उहाँले आफैले बाटो क्लियर गर्नु पर्यो, होइन भने आफ्नो क्याबिनेटको सदस्यलाई प्रधानमन्त्रीले बर्खास्त गर्नु पर्यो। दुइटै कुरो छ।
अब यो पेचिलो छ फेरि विषय, संसदीय अङ्कगणितको कुरा हो होइन। तेस्रो दलले सरकारको नेतृत्व गरिरहनु भएको छ, उहाँहरू चौथो दल, यो सत्ता समीकरणमा उहाँहरूको अङ्कको 21को अङ्कको भ्यालु फेरि महत्त्वपूर्ण छ। एकातिर संसदीय छानबिन समितिसम्म बनाउन तयार नभएको सत्ता पक्ष गृहमन्त्रीलाई बर्खास्त गर्न पनि तयार होला जस्तो त देखिँदैन।
अब अहिले नेपालको के देखियो भने अब राजनीतिक नैतिकता, संवैधानिक नैतिकता, लोकतान्त्रिक नैतिकता भन्दा यो अङ्कगणित चाहिँ ठुलो भयो। त्यो अङ्कगणितले यो सारा कुरालाई छोपिदियो। त्यो चाहिँ नैतिकता, राजनीतिक नैतिकताभन्दा पनि माथिको कुरो भयो, संवैधानिक नैतिकताभन्दा पनि माथिको कुरा भयो, लोकतान्त्रिक नैतिकताभन्दा पनि माथिको कुरो भयो। भनेपछि अब हाम्रो चाहिँ एउटा संसदीय प्रणाली या कुनै पनि लोकतान्त्रिक प्रणाली भनेको एउटा सार्वजनिक नैतिकताको आधारमा त्यो टिकेको हुन्छ। तर अब यो के हो भने अङ्कगणितले गर्दाखेरि यो सबै छायामा पर्यो र यो सरकार नै एउटा चाहिँ ब्ल्याकमेलिङमा छ। किनभने रवि लामिछानेजीले धम्की दिनुहुन्छ, मेरो विरुद्धमा छानबिन गरेर देखाउ त, म बाहिरिन्छु। त अब के हो भने यो सरकार ब्ल्याकमेलिङमा परेको छ। आज प्रधानमन्त्रीले नै बचाउ गर्नुपर्ने स्थिति छ, पटक पटक बचाउ गरिरहनु भएको छ।
उहाँले त संसदमै बचाउ गर्नुभयो,
छानबिनै भएको छैन, पहिले नै उहाँ होइन, उहाँ त निर्दोष हुनुहुन्छ भन्नुहुन्छ। त्यसै गरी अब महान्याय अब जुन जसलाई चाहिँ प्रधानमन्त्रीले नै बचाउ गर्छ, क्लिन चिट दिन्छ, अब महान्यायाधिवक्ता त अब कि त एकदमै हाई इन्टिग्रिटी भएको व्यक्ति महान्यायाधिवक्ता हुनु पर्यो, जोसँग चाहिँ उच्च एउटा नैतिकता होस्, ठुलो एउटा चाहिँ पर्सनालिटी भएको व्यक्ति, लिगल ल्युमिनरी, उसले चाहिँ भन्छ, उसले कि त प्राइम मिनिस्टरलाई कन्भिन्स गर्छ या त उसले रिजाइन गर्छ, उसको पनि हैसियत त्यही हुन्छ।
महान्यायाधिवक्ता कार्यालयले क्लिन चिट दिन्छ,
कि त आफ्नो एजेन्डामा उसले क्लोज डोरमा भन्छ प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीजी यो कुरा चाहिँ कानुन सम्मत छैन, किनभने ऊ चाहिँ सरकारको प्रधानमन्त्रीको लिगल एडभाइजर हो। लिगल एडभाइजर भनेको कानुन बमोजिम न सल्लाह दिनु पर्यो, गैर कानुनी सल्लाह त दिन मिल्दैन। कानुनको चार किताबभित्र रहेर कानुनको मर्म यो हो, मकसद यो हो भनेर उसले एडभाइस गर्ने हो। तर अब गैर कानुनी सल्लाह दिन त मिल्दैन। त्यसकारण के हुन्छ भने महान्यायाधिवक्ताले एउटा चाहिँ बन्द कोठाभित्र कि त प्राइम मिनिस्टरलाई चाहिँ कन्भिन्स गर्नुपर्ने हुन्छ कि कानुनी बाटो यो हो, होइन भने अब म त अब सक्दिनँ, बरु म चाहिँ बाटो छोडिदिन्छु, अर्को चाहिँ महान्यायाधिवक्ता चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यो अमेरिकामा चाहिँ निक्सनको पालामा यस्तो भएको थियो, निक्सनलाई वाटरगेट काण्ड थियो, अब उनीमाथि चाहिँ समन जारी गर्नुपर्ने, अब त्यहाँको चाहिँ एटर्नी जनरलले एजीले समन जारी गर्छ, अब किनभने त्यो त प्रेसिडेन्टको एपोइन्टिज हुन्छ, उसले नियुक्त गर्ने अधिकार छ, उसले बर्खास्त गरिदिन्छ, अर्कोलाई चाहिँ नियुक्त गर्छ, अर्कोले पनि अब कानुन अनुसार गर्नु पर्यो, संविधान अनुसार गर्नु पर्यो। प्रधानमन्त्री पनि कानुनभन्दा, राष्ट्रपति पनि कानुनभन्दा माथि छैन। निक्सन भर्सेस युनाइटेड स्टेट्सको मुद्दामा चाहिँ अमेरिकी सर्वोच्च अदालतले बोल्यो कि कानुन चाहिँ राष्ट्रपतिका लागि पनि उही नै हो, equal application of the law नै एउटा चाहिँ डेमोक्रेसीको, कन्स्टिट्युसनल डेमोक्रेसीको आधारभूत मूल्य र मान्यता हो। त्यस कारण के छ भने हप्ता दिनभित्र झन्डै झन्डै आधा दर्जन महान्यायाधिवक्ता चेन्ज भयो, तर कसैले पनि आफ्नो अडान छोडेन। उनले भने होइन,
त्यो जे अडान हो त्यसलाई अगाडि बढायो,
हामीले चाहिँ के छ भने जब म यो कुर्सीमा छु, मैले संविधान रक्षाको शपथ लिएको हुन्छु, त्यस कारण मैले प्रधानमन्त्रीको आदेश छैन,
राष्ट्रपतिको आदेश होइन।
राष्ट्रपतिको आदेश छैन, मैले संविधानको आदेश बमोजिम गर्ने हो, संविधानको मर्म र भावना अनुसार गर्ने हो। भारतमा पनि के हो भने जब मिसेस गान्धीले, इन्दिरा गान्धीले इमर्जेन्सी लगाउनु भयो, अनि सोली सराबजी हाई एउटा लिगल पर्सनालिटी, ठुलो चाहिँ लिगल ल्युमिनरी, उनले चाहिँ रिजाइन गरिदिए। उनले भने यो सारा डर्टी केसहरूमा I can't defend you to this government, यो धेरै चाहिँ फोहोरी कामहरू भइरहेको छ, म चाहिँ यो सबै कुरालाई डिफेन्ड गरेर म बस्दिनँ। उनले ट्राई कन्भिन्स गर्न खोजे, कन्भिन्स गर्न सक्ने कुरो त थिएन, तर उनले चाहिँ रिजाइन दिए। अब अहिलेको म त त्यो लेभलको पर्सनालिटी त कोही पनि छैन, सबै चाहिँ के छ भने सत्ता र कुर्सीको पदको भोको छन्। पदभन्दा माथिको व्यक्तित्व हुनु पऱ्यो क्या, यो पदहरूमा पठाउँदाखेरि पदभन्दा होचा मान्छेहरू छन्, ती पदका लायक पनि छैनन्।
धेरै जस्तो पर्सनालिटिजहरू जो नेपालमा पद पाएका छन् दुई तरहका मान्छेहरूले हुन्छन्। एक थरी मान्छेहरू त्यो पदमा जाँदाखेरि त्यो पदको चाहिँ गरिमा बढ्छ, त्यो पदको सम्मान, फलाना जस्तो व्यक्ति अहिले पनि हामी इन्डियामा सम्झना गर्छन्, सोली सराबजी जस्तो चाहिँ एटर्नी जनरल होइन। अब नेपालमा पनि चाहिँ अब वासुदेव ढुङ्गाना जस्ता व्यक्ति चाहिँ एटर्नी जनरल भए, मोती काजीजी जस्ता मान्छे चाहिँ एटर्नी जनरल भए, तिनीहरूको एउटा हाइट छ
त्यो हुँदासम्म हामीले उदाहरणको रूपमा प्रस्तुत गर्न सक्यौँ।
एउटा अब अहिले हेर्नुहोस् त सबै चाहिँ के छ भने yes sir, why not sir, thank you sir, तिनवटा मात्रै भन्न जानेछन्। यस सर भन्न जानेछन्, why not sir भन्न जानेछन्, thank you sir भन्न, नो सर भन्न जाने छैन।
त्यो चाहिँ यो उदाहरणहरूले देखियो,
हो, त्यो देखियो। त्यस कारण अहिले के देखियो भने अब प्रधानमन्त्री अब चाहिँ गृहमन्त्रीको फ्याक्सलाई ढाँटेर चाहिँ चिठी थमाइयो, तपाईँको विरुद्ध त कुनै उजुरी पनि छैन, अनुसन्धानै भएको छैन।
अनुसन्धानै भएको छैन।
जबकि चाहिँ के छ भने बुटवलको सहकारीको नाम के हो मैले बिर्सेँ, सायद सुप्रिम सहकारी हो।
सुप्रिम सहकारी
त्यसमा चाहिँ के छ भने दसौँ ठाउँमा चाहिँ रवि लामिछानेले यसरी 2 करोड रुपियाँ बुझेको आएको 4 लाख रुपियाँ चाहिँ 1,96,000, 1 करोड 96 लाख, 4 करोड चाहिँ सर्भिस चार्ज भनेर काटिएको भनेर स्पष्ट रूपमा प्रहरी प्रतिवेदन प्रेस भयो।
उहाँको खातामा पैसा आएको,
तर उनलाई चाहिँ प्रतिवादी बनाइएन, उनीमाथि मुद्दा चलाइएन। अब अहिले चाहिँ हिजो मात्रैको खबर हो, पोखराको सहकारी, सूर्यदर्शन सहकारी, अब यति धेरै सहकारीको उहाँले अपचलन गर्नुभएको छ, पैसा गोलमाल गर्नुभएको छ कि त्यो सबै सहकारीको चाहिँ नाम कण्ठ गर्न पनि गाह्रो छ।
पोखराको सूर्यदर्शन,
कि चितवनको सहकारी पनि ठगिएको छ, इच्छा कामना ठगिएको छ, यहाँ स्वर्णलक्ष्मी, त्यसपछि यहाँ त्यसको सूर्यदर्शन सहकारीको छानबिन समिति बनाइएको रहेछ।
इच्छा कामना, यहाँ स्वर्णलक्ष्मी काठमाडौँकै,
त्यसले भन्यो कि उहाँले चाहिँ त्यो निवेदनै दिएको रहेछ,
मैले ऋण पाउनु पर्यो भनेर निवेदन दिनुभएको रहेछ भन्ने कुरा आयो।
निवेदन दिएको रहेछ। अब उहाँ त्यसको सदस्य पनि हुन्न, सदस्य नभएको व्यक्तिलाई ऋण पनि दिन मिल्दैन। फेरि सहकारी भनेको त्यसरी करोडौँ करोडौँ रुपियाँ बिजनेसमा लगानी गर्ने, ऋण गर्नको लागि बनाएको होइन। त्यो भनेको चाहिँ त के हो भने स्मल डिपोजिटर्सहरू, त्यसको सिद्धान्त के हो भने सामान्य न्यून
सानो सानो लगानी,
न्यून आय भएका व्यक्तिहरूले आफ्ना सानो सानो बचतको लागि, अरूको लागि ब्याङ्क त छँदैछ नि, करोडौँ करोड रुपियाँको लागि त ब्याङ्क छँदैछ नि। यो त ऋण पनि होइन, यो त ठाडै अपचलन हो। र सहकारीमा ताला लगाएर बेपत्ता भयो। पोखराको सहकारीमा, चितवनको सहकारीमा, बुटवलको सहकारीमा जम्मैमा तालचा लगाएर भनेपछि त यो त ठगीको एउटा मकसदको लागि खोलिएको सहकारी रहेछ। आज यिनीहरूको क्रियाकलापले गर्दाखेरि नेपालको इकोनोमी, खास गरेर गरिब निमुखाहरू विरुद्धको यो अपराध हो, crime against the poor people. किनभने अब सहकारी भन्ने जुन मुभमेन्ट हो त्यो कोल्याप्स भयो। अब कुनै पनि इभेन एउटा सामान्य जुन चाहिँ दैनिक ज्यालादारी गर्नेहरूले पनि त्यहाँ पैसा लगेर राख्थे, अब कसैले पनि त्यहाँ पैसा राख्दैन।
किनकि सहकारी भने त डुबिहाल्छ भन्ने, अब
सहकारी भनेपछि कसैले अब त्यहाँ खाता पनि खोल्दैन, पैसा पनि जम्मा गर्दैन। भनेपछि यत्रो नेपालमा चाहिँ सहकारी 70 लाख मान्छेहरू त्यसबाट बेनिफिटेड भइरहेका थिए, तिनीहरू को पैसा डुब्यो। यो एउटा मास स्केलमा चाहिँ एउटा व्यापक रूपमा ठगी गरियो र नेपालमा चाहिँ यो गरिबी विरुद्धको, वास्तवमा खास गरेर एउटा समाजवादको हामी जुन कुरा गर्छौँ, जुन गरिबीसँग एउटा चाहिँ विरुद्धको लडाइँका लागि कोअपरेटिभ भनेको एउटा इम्पोर्टेन्ट टुल हो संसारमा। चाहिँ के छ भने एउटा
अर्थतन्त्रका चार खम्बामध्ये एक खम्बा पनि भन्थ्यौँ हामी।
हो यसले चाहिँ के छ भने यो खास गरेर न्यून आय भएका व्यक्तिहरूलाई धेरै ठुलो सोसल सेक्युरिटी प्रोटेक्सन प्रदान गर्छ। अब त्यो मुभमेन्ट नै कोल्याप्स भयो नि त। एउटा चाहिँ यो त धेरै ठुलो अपराध, अपूरणीय क्षति उहाँले मुलुकलाई पुर्याउनु भएको छ र उहाँहरू चाहिँ अदण्डित रहनुभएको छ। अदण्डित मात्र होइन, उहाँहरू पुरस्कृत हुनुभएको छ। उहाँलाई चाहिँ मुलुकको चाहिँ गृह प्रशासनको जिम्मा लगाएको छ। कानुन कार्यान्वयन गर्ने एउटा सबैभन्दा हाइएस्ट अथोरिटीमा उहाँ हुनुहुन्छ। त कानुन कार्यान्वयन गर्दाखेरि त आफै विरुद्ध पहिला कानुन कार्यान्वयन गर्नु पऱ्यो नि त, होइन? त्यस कारण के हो भने अब त्यसलाई एउटा उन्मुक्ति दिने काम भएको छ। यो गम्भीर अपराध हो। यो एउटा मास स्केलमा 70 लाख व्यक्तिहरूलाई जसरी ठगिएको छ, यो लोकतन्त्र विरुद्धको अपराध हो, यो सामाजिक न्याय विरुद्धको अपराध हो, यो गरिब र निमुखा सामान्य नागरिकहरूको विरुद्धको अपराध हो। यस्तो अपराध चाहिँ अदण्डित रहनै हुँदैन।
जस्तो अब यो बिचमा सरकारले संसदीय छानबिन समितिसम्म बनाउन तयार छैन। प्रमुख प्रतिपक्षी दलको अवरोधकै कारण संसदको हिउँदे अधिवेशन अन्त्य भयो, हठात अन्त्य गर्यो सरकारले र अब बर्खे अधिवेशनको सुरुवात पनि देखिहालियो, तिक्तता, अवरोध, नाराबाजी यो चलिराखेको छ। अब एकातिर हामी बजेट निर्माणदेखि लिएर धेरै कानुनहरू फास्ट ट्र्याकमा बनाउनु पर्ने अवस्थामा छौँ भनेर भनिँदैछ। संसदका बैठकहरूले अब अथवा संसदको अधिवेशनले कानुन निर्माणै गर्न सक्दैन, बजेट अधिवेशन पनि प्रभावित हुने देखियो। उहाँहरू संसदीय छानबिन समिति बनाउन पनि तयार हुनुहुन्न सरकार पक्ष। अब यसको निकास चाहिँ के? एकातिर यहाँले भनिहाल्नुभयो 70 लाख मान्छेको यो त भविष्यसँग जोडिएको प्रश्न हो।
अब यो चाहिँ के हो भने पहिलो कुरा के छ भने लोकतन्त्र भनेकै विधिको शासन हो, लोकतन्त्र भनेकै सुशासन हो, लोकतन्त्र भनेकै पारदर्शिता हो। र राज्यका सारा संयन्त्र, सत्तारूढ र सत्तारूढ दलका अरू घटकहरू साराका सारा मिलेर एउटा चाहिँ अपराधीलाई चाहिँ बचाउनका लागि छानबिनै हुँदैन। छानबिनको घेराभन्दा माथि कोही हुनसक्छ? जाँचबुझभन्दा माथिको घेराभन्दा कोही हुनसक्छ? अनिवार्य रूपमा, किन लोकतन्त्र भनेको के छ भने कुनै अपराध घटित भयो भने त्यसको विरुद्धको उजुरी दर्ता हुनैपर्छ। त्यो उजुरी दर्ता गर्दिनँ भन्न पाइँदैन। दर्ता भइसकेपछि होइन म त छानबिनै हामी गर्दैनौँ यसको। एउटा लोकतान्त्रिक समाजमा त्यो राज्यलाई त्यो चाहिँ लिबर्टी, त्यो चाहिँ लग्जरी प्राप्त छैन। It has to be thoroughly and credibly investigated. त्यसको चाहिँ छानबिन हुनैपर्छ। छानबिन भइसकेपछि त्यसको अभियोजन पनि हुनुपर्छ। यो चाहिँ एउटा लोकतन्त्रको विधिको शासनको आधारभूत तत्त्व हो। भनेपछि अब यो त अनर्थ हुँदैछ नि, यो त अनहोनी हुँदैछ, अनर्थ हुँदैछ नि। अब यसको चाहिँ छानबिनै नगर्नु भनेको चाहिँ यो गम्भीर रूपमा आपत्तिजनक छ। छानबिन हुनैपर्छ। नाकको चालमा यो दबाबलाई चाहिँ बनाइराख्नुपर्छ, किनभने यो 70 लाख व्यक्तिको न्यायको प्रश्न छ। उनीहरूको रकम चाहिँ अपचलित भएको छ र यो चाहिँ उनीहरूलाई फिर्ता दिलाइनुपर्छ र यो अपराध कर्ममा संलग्न भएकाहरूलाई चाहिँ दण्डित गर्नैपर्छ। त्यस कारण के छ भने एउटा लोकतन्त्रको एउटा चाहिँ, किनभने हेर्नुहोस्, right to justice, access to justice भनेकै लोकतन्त्रको आधार स्तम्भ हो। न्यायको हकलाई खोज्न मिल्छ? आज चाहिँ के छ भने उहाँहरूले चाहिँ पीडितहरूको न्यायको हकलाई खोज्दै हुनुहुन्छ, अपहरित गर्दै हुनुहुन्छ। अब्स्ट्रक्सन अफ जस्टिसको क्राइम हो। न्यायिक प्रक्रियालाई चाहिँ अवरुद्ध गरेको चाहिँ अपराध हो। यो पनि गम्भीर अपराध हो। र यस्ता मान्छेहरू एउटा लोकतान्त्रिक समाजमा नेता भएर हिँडिरहेको छन्, पार्टीको अध्यक्ष भएर हिँडिरहेका छन्, प्रधानमन्त्री भएर हिँडिरहेका छन्, गृहमन्त्री भएर हिँडिरहेका छन्। यो त नेपालको लागि एउटा अन्तर्राष्ट्रिय लज्जाको विषय हो र कुनै पनि लोकतान्त्रिक समाजमा चाहिँ यस्तो कुरा चाहिँ एक्सेप्टेबल हुँदैन। वास्तवमा संसारभरि मान्छे हाँसिरहेका छन् नेपालको कस्तो लोकतन्त्र हो जहाँ चाहिँ एउटा चाहिँ छानबिन। र लबी लामिछानेजी ठिक छ, उहाँ निर्दोष हुनुहुन्छ, उहाँले चुनौती दिनुहुन्छ कि म चाहिँ राजनीति छोडिदिन्छु, त राजनीति छोड्नु पर्दैन, छानबिन मात्र गराइदिए पुग्यो नि त, राजनीति किन छोड्नु पर्यो होइन?
जे हो क्लियर देखिहाल्छ। उहाँ
यदि उहाँ चाहिँ साँच्चीकै निर्दोष हुनुहुन्छ भने त्यो त उहाँको लागि ठुलो अवसर पनि हो नि। त्यो त किनभने त्यो आरोपको भारी बोकेर हिँड्नुभन्दा त्यो आरोपलाई क्लियर गर्नु जरुरी नि। भोलि जे हो दुधका दुध पानीका पानी आइहाल्छ। उहाँले चाहिँ कुनै अपराधै गर्नुभएको छैन, किन डराउनु पर्यो? तर चाहिँ के छ भने किन के अरे चोरको खुट्टा काट भन्दा अब चोर को हो थाहा छैन, तर पहिले खुट्टा किन झिक्ने, आफूलाई समर्पित। त्यस कारण के छ भने यो चाहिँ साँच्चीकै उहाँ निर्दोष हुनुहुन्छ भने यो चाहिँ उहाँको लागि एउटा अवसर पनि हो, आफ्नो निर्दोषिता प्रमाणित गर्ने, निर्दोषिता स्थापित गर्ने।
यो बिचमा यो सत्ता समीकरणहरू सङ्घमा फेरबदल भइरहनु कुनै नयाँ कुरै भएन। प्रधानमन्त्री एउटै रहे पनि पटक पटक गठबन्धनहरू परिवर्तन भइरहेको छ आम निर्वाचन पछाडिको यो कार्यकालमा। अब यति बिच यो बिचमा चाहिँ सङ्घमा गठबन्धन परिवर्तन हुँदाखेरि हाम्रा प्रदेश सरकारहरू पनि अस्थिर भए र अब जस्तै कोशी प्रदेशको कुरा अथवा गण्डकी सुदूरपश्चिम सरकार प्रदेश सरकार निर्माणको विषयलाई लिएर सर्वोच्च अदालतमा अलग अलग मुद्दाहरू दर्ता भइरहेका छन्। अब कोशीको फरक कन्डिसन छ, गण्डकीको फरक छ, सुदूरपश्चिमको फरक छ। कोशीबाट सुरु गरौँ। जस्तो धारा 76(5) अन्तर्गत बनेको सरकार चाहिँ त्यो के 2 वर्षसम्म हट्न नै नमिल्ने हो?
अब यस्तो छ, अब यो चाहिँ हिजो त्यो सुनवाईमा म पनि थिएँ, म पनि अहिले निवेदक पक्षको म पनि वकिल छु।
अहिलेको के हो यो?
एउटा संवैधानिक, अब अदालतले पनि त्यो कुरालाई औँल्यायो कि यसमा एउटा संवैधानिक व्याख्याको प्रश्न छ। 76(5) को जुन सरकार हो यसको संवैधानिक एउटा स्ट्याटस के हुने, यसलाई चाहिँ फेरि तत्काल यो परिवर्तन गर्न पाउने कि नपाउने, यदि त्यो हो भने 76(5) को बन्दोबस्त संविधानमा किन गरियो? 76(5) को बन्दोबस्त यस कारण गरियो किनभने अब कुनै पनि प्रक्रियाले सरकार बन्न सकेन। 76(1 पनि बहुमत पनि कसैलाई भएन, मिलिजुली पनि भएन, लार्जेस्ट पार्टीको पनि भएन, त्यसले पनि कसैले पनि विश्वासको मत हासिल गर्न सकेन। भनेपछि एउटा कुरा के हो भने यो संविधानमा एउटा बन्दोबस्त के गरियो भने कमसेकम यो विधायिकालाई या प्रदेश सभालाई पनि र केन्द्रमा चाहिँ सङ्घीय संसदलाई पनि, यहाँ 168(5) र सङ्घमा 76(5), यो दुईटा बन्दोबस्त गरियो।
सङ्घीय संसदलाई पनि
76(5) को पनि प्रयोग नेपालमा भइसकेको छ। शेरबहादुर देउवाजी 76, यो भनेको चाहिँ के छ भने व्यक्तिको एउटा सरकार हो जसले चाहिँ त्यो नलाग्ने र त्यसमा चाहिँ अदालतले फैसला बोलेको छ 76(5) अनुसार दलीय व्हिप लाग्दैन, यो चाहिँ सांसदहरू मतदान गर्नलाई स्वतन्त्र छ।
शेरबहादुर प्रधानमन्त्री बन्नुभयो। दलीय व्हिप नलाग्नेदेखि लिएर धेरै कुराहरू स्वतन्त्र हुन्छन्।
भनेपछि अब त्यो कुरा चाहिँ दलले फेरि त्यो फिर्ता लिन पाउने कि नपाउने, अब व्यक्तिको सरकार हो, दलले चाहिँ फिर्ता लिन पाउने कि नपाउने, दलीय व्हिप नलाउने भनेर संवैधानिक इजलासले बोलिसकेको छ। अब यो सारा कन्टेस्टहरू छन्। यदि चाहिँ किनभने संविधानले एउटा चाहिँ के गर्यो भने हाम्रो जस्तो गरिब अर्थतन्त्र भएको मुलुकमा यो पटक पटक चाहिँ चुनाव हुनु, जस्तो मैले एउटा हिजोको बहसमा मैले एउटा के भनेको थिएँ भने यो चाहिँ election is a heart beat of democracy, चुनावै नहुनु पनि लोकतन्त्र होइन। जसरी चाहिँ के छ भने मान्छेको हार्टबिट बन्द भयो भने, मुटुको धड्कन भयो भने मान्छे मर्छ, तर अब पटक फ्रिक्वेन्टली चुनाव भइरहनु पनि लोकतन्त्र होइन, किनभने मान्छेको चाहिँ हार्टबिट धेरै फास्ट चल्न थाल्यो भने पनि मान्छे मर्छ।
पटक पटक चुनाव भइरहनु पनि त लोकतन्त्र होइन।
त्यस कारण के हो भने प्रश्न त्यो छ। अब यो चाहिँ अब चाहिँ यो व्याख्याको कुराहरू छ। अब चाहिँ अहिले चाहिँ यो यसलाई चाहिँ लार्जर बेन्चमा चाहिँ हिजो रेफर गरिएको छ। अब हेरौँ त्यसको चाहिँ रुलिङ के हुन्छ।
यसले नयाँ एउटा नजिर पनि कायम गर्ला।
अब यसमा चाहिँ प्रदेश प्रमुखको जुन हतार हतारमा गएर एउटा पार्टीको चाहिँ प्रदेश प्रमुख छ, उसले एउटा संविधान बमोजिम होइन, प्रदेश आफ्नो जुन राजनीतिक दलले नियुक्त गर्यो त्यसको आदेश बमोजिम काम गर्छ। ऊ त एउटा कन्स्टिट्युसन फङ्सनरी हो, कुनै एउटा पोलिटिकल पार्टीको एजेन्ट होइन, त्यो एउटा संविधानको एजेन्ट हो, संविधानलाई कार्यान्वयन गर्ने उसको एउटा इम्पोर्टेन्ट जिम्मा छ। भनेपछि के छ भने त्यो प्रदेश प्रमुखको भूमिकालाई पनि अदालतले चाहिँ व्याख्या विश्लेषण गर्ला।
जस्तो अब गण्डकीमा चाहिँ
गण्डकीमा चाहिँ म भनौँ, गण्डकीमा चाहिँ एउटा के भयो भने एउटा गलत नजिर स्थापित गर्न खोजियो र के गरियो भने आखिर हामी सबैलाई थाहा छ कि गण्डकीमा 60 सदस्यीय प्रदेश सभा छ।
प्रदेश सभा छ
अब 60 सदस्यीय प्रदेश सभा भएको हाउसमा बहुमत भनेको के हो? हामी सबैले बच्चैदेखि पढ्दै आएको बहुमत भनेको मोर देन 50%, मोर देन 50, कम 30 भन्दा माथि 30.5 भन्ने त हुँदैन होइन, 30.5 मान्छे भन्ने त हुँदैन, अब 31 हुनु पर्यो होइन।
भनेको कम्तीमा 31 अथवा 30 भन्दा माथि 31 हुनु पर्यो,
त अब 31 चाहिँ पुगेको छैन, 30मै कसरी बहुमत हुन्छ?
30मै बहुमत भयो।
त यस कारण के छ भने यो पनि एउटा जालसाजीपूर्ण प्रयोग भयो संविधानको। 60 सदस्यमा चाहिँ 30 सदस्यले पनि बहुमत पुग्यो भनेर जुन घोषणा गरियो त्यो चाहिँ एउटा
ठ्याक्कै यस अघिकै सर्वोच्चको आदेशलाई त्यो टेकियो कि जस्तो लाग्छ कि त्यहाँ चाहिँ सभामुख बाहेक 30ले बहुमत पुग्ने भन्ने थियो,
अब यसमा एउटा म के भन्छु, एउटा के छ भने त्यो जुन योभन्दा अगाडि जुन अदालतको त्यो रुलिङ आयो, एक त त्यो नजिरभन्दा पनि त्यसलाई अबिटर डिक्टा भनिन्छ, त्यो चाहिँ एउटा प्रसङ्गवस्तु भनियो, तर त्यो चाहिँ अदालतले पनि संविधानको स्पिरिटलाई अब राम्रोसँग समात्न सकेन जस्तो मलाई लाग्छ।
समात्न सकेन।
त्यो किनभने हरेक फैसलाहरू त्यो नजिरै हुन्छ भन्ने होइन, हरेक फैसलाले चाहिँ संविधानको स्पिरिटलाई, कानुनको स्पिरिटलाई करेक्टली समाउँछ भन्ने पनि छैन। त्यस कारण त्यसलाई चाहिँ किनभने एउटा संविधानको व्याख्या गर्दाखेरि संविधानको वर्डिङ त छँदैछ, त्यसमा तत्काल कायम रहेको सदस्यको बहुमत भनेपछि तत्काल कायम रहेको 60 छ, 60को चाहिँ अब
सदस्य सङ्ख्याको बहुमत 60 छ, बहुमत 30 हो, तर हाम्रो त अब साढे त भन्ने कुरा भएन।
30.5 जना भन्ने एउटै मान्छेले काटेर दुईवटा बनाउनु त मिलेन।
भएन,
त्यस कारण के हो भने 31 हो, मोर देन 50%। यो त संसारभरि नै एउटा स्थापित मूल्य हो। सङ्घमा पनि त आखिर 275को हाउस छ, त्यहाँ पनि त 50% भन्ने मिलेन, गन्दाखेरि त सबैले गनिन्छ, तर सभामुखले चाहिँ भोट हाल्दैन भन्ने न हो।
सभामुख बाहेक भन्न त मिलेन।
र अरू पनि संसदीय प्रणाली भएका मुलुकहरू छन्। त्यस कारण के छ भने संसदीय प्रणालीको स्थापित मूल्य मान्यता सारा कुरालाई ध्यानमा राख्दाखेरि अब चाहिँ के छ भने कोशीमा गण्डकीमा त्यो चाहिँ एउटा संविधानमाथि एउटा धोखाधडी भयो, संविधानमाथिको जालसाजीपूर्ण प्रयोग भयो। त्यस कारण अब त्यो पनि अहिले च्यालेन्ज भएको छ। हिजो म यो मुद्दामा पनि मैले बहस गरेको थिएँ, सर्वोच्च अदालतले अहिले इन्ट्रिम अर्डर जारी गरेको छ, जारी गरेर के दीर्घकालीन काम नगर्नु र अहिले चाहिँ के छ भने प्रदान भयो।
दीर्घकालीन काम नगर्नु, अहिले काम चलाउको हैसियत प्रदान गरिदियो।
अब के शून्यताको स्थितिमा रहन सक्दैन र अब यो फेरि चाहिँ यो फाइनल हेरिङको लागि डेट तोकिएको छ।
एकदमै न्यून समय दिएको छ।
यो सुदूरपश्चिमको चाहिँ फेरि अब प्रदेश प्रमुखले आह्वान गर्नुभयो कुनै संविधानको एउटा धारा पक्रेर, त्यसमा एउटै दलबाट दुईजना सांसदसम्म जानुभयो, फेरि त्यो प्रक्रियालाई विथड्र गरियो, अब फेरि नयाँ मुख्यमन्त्री नियुक्त हुनुभयो, उहाँले विश्वासको मत त लिइसक्नु भएको छैन। यो चाहिँ के हो फेरि? यो प्रदेश प्रमुखहरूको अधिकारको कुरा हो नि त, हामी कोशीमा पनि आयौँ,
अब यसो गरौँ, अब यो सबै इस्युहरू अहिले चाहिँ अब सर्वोच्च अदालतमा पुगेको छ। अब त्यस कारण के छ भने यो तिनटै अब अहिले चाहिँ तिनटै विषय चाहिँ विचाराधीन भइसकेको छ। तर अब यो दुईटा मुद्दाकोमा चाहिँ आफै वकिल भएकोले यसलाई चाहिँ मैले गहिरिएर अध्ययन गरेको छु। सुदूरपश्चिमको धेरै निटिग्रिटी चाहिँ अहिले म त्यसमा वकिल छैन, त्यस कारण मैले त्यो चाहिँ मैले धेरै केलाएर हेरेको छैन। तर त्यो पनि एउटा प्रब्लम छ, त्यो पनि अब अहिले सर्वोच्च अदालतमा आएको छ। सर्वोच्च अदालतमा त्यसको चाहिँ अब एउटा रुलिङ देला, एउटा चाहिँ छिनोफानो गर्ला। अब तर नेपालको समस्या के भइदियो भने हरेक विवादहरू अब सर्वोच्च अदालतमै आउन थाल्यो।
सर्वोच्च अदालतमा पुग्ने
र अर्को कुरा के पनि भइदियो भने एउटा चाहिँ सङ्घीय प्रणालीलाई टिकाउने क्षमता हामीमा भएन। किनभने अब ठिक छ, केन्द्रमा चाहिँ एउटा हङ पार्लियामेन्ट भयो, कोलिसन गभर्मेन्ट बन्यो, प्रदेशमा पनि कोलिसन गभर्मेन्टहरू बनिरहेछ। तर अब केन्द्रमा चाहिँ इक्वेसन चेन्ज हुने बित्तिकै, समीकरण चेन्ज हुने बित्तिकै अब एकैचोटि सारा प्रदेश अटोमेटिकली यो हुने, यो चाहिँ सङ्घीयताको स्पिरिट अनुसार भएन।
प्रदेश सरकारहरू सबै
यसले चाहिँ मुलुकलाई ठुलो अस्थिरतामा लैजान्छ। Thanks God कि स्थानीय सरकारहरूमा चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली छ र कमसेकम ती चाहिँ बाँचेका छन्, फङ्सनल छन्।
तिनी फङ्सनेबल पनि छन्,
नभए त के छ भने त्यहाँ पनि पार्लियामेन्ट्री सिस्टम भएको भए त्यहाँ पनि मेयर र उपमेयर सधैँ चाहिँ बदलिरहन्थ्यो। किनभने त्यो त्यहाँको परिषदको यदि बैठकले हुने हो भने त त्यहाँ पनि अस्थिर हुन्थ्यो।
बहुमत र अल्पमतको कुरा हुने हो भने त
त्यस कारण यो कुरा कस्तो छ भने अब यो पनि एउटा साँच्चीकै भने नेताहरूमा अलिकति दूरदर्शिता चाहिँ हुनुपर्छ। ठिक छ, केन्द्रको एउटा कन्टेस्ट छ, तर प्रदेशको आफ्नो स्थानीय परिस्थिति छ, प्रदेशको आफ्नो एउटा स्थिति छ, कोसँग मिल्दाखेरि के हुन्छ कसो हुन्छ त्यो चाहिँ प्रादेशिक स्तरमै भएका पार्टीहरूले आफ्नो तरिकाले निर्णय गर्न पाउनु, केन्द्रको चाहिँ अटोमेटिक त्यो अनुसार चाहिँ स्वतः परिवर्तन हुने चाहिँ नगर्नु, कमसेकम त्यति एउटा पोलिटिकल कल्चर विकसित भएन भने मलाई लाग्छ अब यो त संविधान धरापमा परिसक्यो, संविधान धेरै ठुलो क्राइसिसमा परिसक्यो। किनभने अब केन्द्र अस्थिर छ, प्रदेश पनि अस्थिर छ। हाम्रो जुन खालको निर्वाचन प्रणाली छ त्यहाँ एउटै पार्टीले बहुमत ल्याउन पनि बडो गाह्रो छ, धेरै गाह्रो छ।
बहुमत ल्याउने असम्भव प्राय छ,
अब प्रदेशमा पनि त्यो धेरै गाह्रो छ, किन त्यहाँ पनि समानुपातिकको कन्टेस्ट छ। भनेपछि के हो भने हुन त यहाँ त पूर्ण बहुमत हुँदा पनि सरकार कोल्याप्स हुन्छ। जसो भन्नुहोस् योभन्दा अगाडि त जनताले त बहुमत त दिएकै हो नि, करिब करिब 2/3 दियो त खै त लगेर दुईचोटि भङ्गै गराइदिनु भयो उहाँले, त्यो पनि चलाउन सक्नु भएन।
संसद विघटनै हुन्छ, करिब 2/3 नजिक
90को कन्स्टिट्युसन अन्तर्गत पनि फुल मेजोरिटी थियो, तर आफ्नै पार्टीको चाहिँ यो
विग्रह।
किचलोले गर्दाखेरि त्यो हाउसै डिजल्भ भयो। भनेपछि अब हामी हुन त सजिलोको लागि निर्वाचन प्रणालीलाई दोष दिन्छौँ, तर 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 कुरो त्यति मात्रै होइन, सबभन्दा अस्थिरता त हाम्रो दिमागमा छ, हाम्रो सत्तामुखी राजनीति छ।
हाम्रो कार्यशैली, हाम्रो संस्कार पनि त्यो रहन्छ।
हामी चाहिँ के छ भने सत्ता बाहेक केही पनि हेर्दैनौँ। हामी मुलुकको लार्जर इन्ट्रेस्ट, नागरिकको, राष्ट्रको, जनताको चाहिँ लार्जर वेलफेयरको कुरालाई हामी हेर्दैनौँ, हामी त्यसमा हाम्रो ध्यान छैन। त्यस कारण यो भइरहेको स्थिति छ। भन्दाखेरि के भइदियो भने यो संविधानलाई टिकाउनका लागि जुन किसिमको राजनीतिक विवेक, राजनीतिक बुद्धिमत्ता, जुन किसिमको राजनीतिक नैतिकता, संवैधानिक नैतिकता चाहिन्छ, त्यो चाहिँ अभाव हो। त्यो अभाव भएको कारणले गर्दाखेरि आज हाम्रो चाहिँ केन्द्र पनि अस्थिर छ, प्रदेश पनि अस्थिर छ। जस्तो छिमेकी देश भारतमा अहिले पो मोदीहरू यिनीहरू आएपछि बहुमत उनीहरूले जुटाए, तैपनि त्यहाँ पनि गठबन्धन छ। तर कुनै बेला चाहिँ त्यहाँ एकदमै अल्पमतको सरकारहरूले पनि चाहिँ के छ भने फुल टर्म काम गरेका छन्। त्यो चाहिँ के छ भने एउटा कोलिसन कल्चर भन्ने त्यहाँ छ। हामी कहाँ चाहिँ के छ भने एउटै
साझा एउटा गठबन्धनमा हुन्छ, बिहान अर्कोमा पुगिसक्छ,
फेरि चुनावै एउटा गठबन्धन बनाएर लड्छन्, चुनावपछि अर्को बन्छ फेरि।
सरकार अर्कोसँग बन्छ।
योभन्दा हास्यास्पद कुरो कहीँ हुन्छ? एक त प्री इलेक्सनमै चाहिँ के छ भने गठबन्धन हुँदैन,
गठबन्धन हुने हो भने साझा घोषणापत्र लिएर एउटै चुनाव चिन्हबाट हुन्छ।
हुन्छ हो हुँदैन। तर के छ भने चुनावको परिणाम आइसकेपछि फेरि सरकार अर्कै अर्कैको बन्छ, अनि फेरि आएर जोडिन्छ, फेरि आएर फुट्छ। अब कतिचोटि फुट्ने हो, कतिचोटि जुट्ने हो, त्यो क्यालकुलेट गर्नै सकिँदैन। भन्दाखेरि हामीमा राजनीतिक नैतिकताको चाहिँ अभाव छ, हामीमा चाहिँ वैचारिक परिपक्वताको अभाव छ, हामी कहाँ चाहिँ एउटा पोलिटिकल एउटा जुन एकुमेन भन्छ नि, राजनीतिक कुशलताको पनि अभाव छ, जसले गर्दाखेरि के देखियो भने अब जतिसुकै बहुमतै दिए पनि यी चलाउन नसक्ने रहेछन्। यी चाहिँ महान असक्षमहरूको भिड रहेछ। यसले पूर्ण बहुमत पाएको पनि त चलाउन सकेको छैन नि त।
त्यो त देखियो, अब होइन भन्न मिलेन।
त्यो देखियो नि त, होइन, त्यो पनि देखियो।
जस्तो यो बिचमा सत्तामै रहेका दलहरूले एउटा सत्ता केन्द्रित दललाई फुटाए भन्ने आरोप लाग्यो। खास गरेर जनता समाजवादी पार्टीको फुटलाई अध्यक्ष उपेन्द्र यादवले कुनै एउटा सार्वजनिक कार्यक्रममा हिजो चाहिँ माओवादी केन्द्रले नै मेरो दल फुटाएको हो भनेर सार्वजनिक टिका टिप्पणी नै गर्नुभयो एकातिर भने, अर्कोतिर चाहिँ यो अध्यादेश पनि निष्क्रिय भइराखेको बेलामा दल विभाजन सम्बन्धी कुरालाई लिएर गइयो भन्ने पनि विषय आइराखेको छ। यो दलहरू चाहिँ किन फुट्छन् यसरी? यो अचानक दलहरू फुट्नुपर्ने, अब यो कानुनी प्रक्रियामा जानुपर्ने, हिजोसम्म सँगै सहयात्रा गरेकाहरू, हामीले त गठबन्धनको कुरा त देखिरहेको थियौँ, दलहरू फुट्ने कारण चाहिँ के हो?
अब यस्तो छ, जसरी दलहरूको बिचमा गठबन्धन छ, तर दल आफै पनि एउटा गठबन्धनको उपज हो। त्यहाँभित्र पनि चाहिँ के छैन, होमोजिनस छैन। त्यहाँ बेमेलका शक्तिहरू, तत्त्वहरू एउटा चाहिँ के छैन, सत्ता स्वार्थको लागि जोडिएको मात्रै हो। उनीहरूको कुनै पनि पर्मानेन्ट, कुनै पनि एउटा कमन एजेन्डा छैन। कमन एजेन्डा एउटा खालि कुर्सी मात्रै छ, कुनै नेसन बिल्डिङको एजेन्डा छैन, सोसल ट्रान्सफर्मेसनको एजेन्डा केही पनि छैन।
सत्तामा पुग्नु पर्यो,
त्यसकारण के भइदियो भने अब कुर्सीको लागि जोडिएका छन् भनेपछि त जो जो कुर्सी पायो त्यसको एउटा गुट हुने भयो, अनि कुर्सी नपाउनेको अर्को गुट हुने भयो। अनि सत्ताको लागि, कुर्सीको लागि मात्रै यदि पार्टी बनाएको छ भने त अब कुर्सी नपाएकाहरू किन त्यो पार्टीमा बसिराख्ने?
अन्त जाँदा पाइन्छ भने किन नजाने?
अनि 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 जे गर्दा चाहिँ फेरि सत्तामा जान पाइन्छ त्यो गर्ने। यहाँ के भइदियो भने कुनै सिद्धान्तमा, कुनै विचारमा, कुनै नैतिकतामा आधारित राजनीतिक दल नभइसकेपछि, विचार र कार्यक्रममा आधारित पार्टी नभइसकेपछि खालि कुर्सीमा आधारित मात्रै पार्टी बन्यो भने त्यसको हविगत यही हुने हो। त्यस कारण एक थरी सत्तामा गए, एक थरी त्यो सत्तारूढ दल त भए, तर आफू त सत्तामा जान पाएन नि। आफूमा सत्तामा नगइकन अब किन यसलाई बोकिराख्ने भन्ने कुरा हो।
साथी मन्त्री भयो, आफू भइएन,
अनि त्यसपछि फेरि के हो भने अब यहाँ त निर्वाचन आयोग पनि पुरा प्रयोग भइरहेछ। अब भन्नुहोस् न, अहिले अध्यादेशको कारणले गर्दाखेरि त्यो प्रावधानै निष्क्रिय छ, शून्य छ। तर एउटा चाहिँ के छ भने सत्तारूढ दलको स्वार्थका लागि नयाँ दलको मान्यता विदिन नो टाइम रातारात गरियो, केही घन्टा पनि लागेन, तुरन्त उ गर्यो।
केही घन्टा पनि लागेन।
जबकि त्यो कानुनै निष्क्रिय छ त नियमावलीलाई टेकेर गरियो। अब यो त दिउँसै रात पार्न खोजेको देखियो। कानुन निष्क्रिय भइसकेपछि, ऐन निष्क्रिय भएपछि नियमावली स्वतः निष्क्रिय भयो नि त। अनि नियमावलीलाई टेकेर गरिन्छ भनेपछि अब यो व्यथितिको कुनै सीमा छैन, कुशासनको कुनै सीमा छैन, संवैधानिक अनैतिकताको कुनै सीमा छैन। अब हामी एउटा पतनको एउटा युगमा बाँचिरहेका छौँ। अब हाम्रो स्टेट नै एउटा सङ्कटमा छ। हाम्रो चाहिँ स्टेट हेज बिन हाइज्याक। स्वार्थी तत्त्वहरूले, राजनीतिक दलहरू पनि गिरोह जस्ता छन्, आपराधिक चाहिँ एउटा जत्था जस्तो छन्। आज सारा अपराधीहरू चाहिँ के छ भने माफियाहरू चाहिँ सत्तामा काबिज भएका छन्।
हामी कुराकानीको अन्त्यमा पनि आयौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, नेपाली नागरिकहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ, केही आग्रह छ यहाँको?
अब होइन, यो एउटै कुरा छ, के हो भने यो मुलुक भनेको नेताको मात्र होइन, हामी सबै नेपालीको हो। हामी सबै नेपालीले त्यस कारण के छ भने यो लोकतन्त्र हामीले भन्यो, तर लोकतन्त्रको ठाउँमा नेतातन्त्र भन्यो, फटाहातन्त्र भयो, बिचौलिया तन्त्र भयो। अब यो चाहिँ एउटा स्थिति बडो सकसपूर्ण छ, नेसन नै कोल्याप्स हुने स्थिति छ। त यस्तो स्थितिमा चाहिँ एउटा सोसल युनिटी चाहिन्छ र यस्ता नेताहरूलाई चाहिँ हामीले पाठ चाहिँ सिकाउनै पर्छ र एउटा सुशासनका लागि, लोकतान्त्रिक मूल्य र मान्यताको रक्षाको लागि हामी नागरिकहरू चाहिँ आफै अगाडि आउनु जरुरी छ।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
Thank you so much, thank you so much.